Everyone, good morning and namaste. Welcome to my YouTube channel. अनि सदा जस्तै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा आइसकेको छु हजुरहरूको सामु। अनि म चाहिँ हिजो मुमाहरूको मामाहरूको भाकल थियो अनि पूजा थियो भनौँ न। अनि त्यो पूजामा गएको थिएँ। अनि तर म बेलुका नै घर आइसकेको छु। अनि एकदमै थाकेँ। अनि त्यसपछि सुतेर भर्खरै उठेको छु। अहिले 7 बजिसकेको छ। अनि तर अब अरू आफ्नो काम त गर्नु पर्यो नि, जहिले भए पनि। त्यही भएर म चाहिँ मेरो ड्युटीमा आइसकेको हो। निन्द्रा पुगेको छैन मलाई। मेरो ड्युटी चाहिँ अब यहाँ झार गोड्ने हुन्छ, झार गोड्नु पर्ने छ। म चाहिँ झार गोड्छु। अब चाहिँ भिडियोलाई स्किप नगरी लास्टसम्म हेरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरेपछि अनसब्सक्राइब नगरिदिनु होला भन्न चाहन्छु। बल्ल बल्ल गरेको सब्सक्राइब किन अनसब्सक्राइब गर्नु भन्दै भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। फाइनल्ली साथीहरू, म चाहिँ कोदो गोड्दै थिएँ। अनि मम्मीले फेरि घाँस काट्नुपर्छ भनेर भनिसक्नु भएपछि म चाहिँ घाँस काट्नु आएको छु। यहाँ घाँसहरू अब गाई गोरु अनि बाख्रा यो घाँस काट्नुपर्ने हुन्छ, यो खरको घाँस। अनि पानी पर्नु थालेको छ अहिले चाहिँ सिमसिम। अनि तुवालोले गाउँ पुरा ढाकेको छ अहिले चाहिँ। अनि त्यही हो साथीहरू, म चाहिँ अब घाँस काट्छु है त।
फाइनली साथीहरू, म चाहिँ स्कुलबाट आएर नि मकै भाँच्दैछु। अहिले चाहिँ हाम्रोतिर चाहिँ धमाधम झार गोड्ने, मकै भाँच्ने काम भइरहेको छ नि त अहिले चाहिँ। अनि म्यामजी मकै ल्याउँदै हुनुहुन्छ खुइखुइ पारेर। हेर्नुहोस् है साथीहरू, मकै भाँच्ने सिजन हो हाम्रोतिर चाहिँ अहिले। अनि म चाहिँ ल्याएर धेरैचोटि भइसक्यो ओसारेको, अनि मोबाइल चार्जमा थियो नि त, त्यही भएर अहिले चाहिँ फेरि भिडियो बनाइदिएको। यस्तै हो गाउँघरमा साथीहरू, हाम्रो चाहिँ कामहरू कहिले के कहिले के कहिले एउटै। अब यो मकै भाँचिसकेपछि चाहिँ मकैको टुप्पा काटेर राख्नुपर्छ, ढोड। अनि ढोड त्यो उसको काम नलाग्ने ढोड काटेर गाई गोरुलाई ओछ्याउनु लाउनुपर्छ। भुल्मे भन्छ कि खाली ठाउँ हो, त्यस्तोमा राख्नुपर्छ। अनि काम अब चाहिँ लगातार भइरहेको छ। अब मकै गोडी ए कोदो गोडी सकिन्जेल अनि त्यसपछि चाहिँ अलि हल्का हुन्छ काम, कोदो पाकिन्जेललाई। अनि त्यही हो साथीहरू, अहिले चाहिँ हाम्रो यी मकै बारी हेर्नुहोस् है साथीहरू, यस्तो काम नलाग्ने ढोडहरू चाहिँ हामीले काटेर यस्तो कुना कुनामा भुल्मे राखेको हुन्छ क्या, अनि त्यसमा फ्याँक्नुपर्छ। अब चाहिँ काम एकदमै धेरै हुन्छ, पानी परेको परेकै गर्छ। अघि दिउँसो एकछिन घाम लागेको थियो, म स्कुलमा भइन्जेल घाम लाग्यो। अनि म जब त घर आएपछि यस्तो दिन पनि ढुम्म भइसकेको छ अहिले चाहिँ। अनि यस्तो काम नलाग्ने ढोडहरू हो यिनीहरू चाहिँ। अनि यो टुप्पा चाहिँ, मकैको टुप्पा चाहिँ काटेर उयो के भन्छ ओतमा राख्नुपर्छ, चिसो नभिज्ने ठाउँमा। अनि पछि नै हिउँदोमा पानी पर्दा घाँस काट्नु नभ्याउँदा खुवाउनुको लागि जम्मा गरेर राख्नुपर्छ साथीहरू। त्यही हो, हाम्रोतिर धमाधम मकै भाँच्दैछौँ। अनि हाम्रोतिर चाहिँ अलि ढिलो ढिलो भाँच्छौँ मकै चाहिँ। पर मम्मीले भाँच्दै हुनुहुन्छ, म चाहिँ ओसार्ने हो। बसमा चढी सर मम्मी राईको मकै भाँच्ने काम भइरहेको छ यहाँ। यसरी भाँच्नुपर्छ। अनि ऊ माथि छ डोको, त्यहाँ चाहिँ म बोक्छु त म त। भरिँदैन डोको। यसो म नि भाँच्छु एक दुईवटा। मैले चाहिँ काट्नु मिल्दैन, हिँडी पछाडि लगिदिएको। साथीहरू, म चाहिँ मकैको भारी बोकेर जाँदैछु अहिले। हेर्नुहोस् है, अब खासै धेरै छैन, अब थोरै थोरै छ, सकिन लागेको छ हाम्रो चाहिँ। अनि तर केलाउनु चाहिँ बाँकी नै छ। मम्मी केलाउँदै हुनुहुन्छ, केलाउनुहुन्छ बेलुका। त्यही हो साथीहरू, गाउँघरमा अहिले चाहिँ यस्तै कामहरू चलिरहेको छ। यहाँ चाहिँ हाम्रो फुल फुलिरहेको छ सेतै यो फुल। यहाँ पनि यो मिलाएकै छैन, जताभावी त्यस्तै फुलिरहेको छ। अनि यो चाहिँ मिलाएर काटेको त काटेको भन्दा माथि निस्केछ र पो फुलेछ हौ। यस्तो मजाले कटिङ गरेको थियो, त्यो माथि पो यस्तो कटिङ गरेकोदेखि अनि यसरी बढेर पो फेरि फुलेछ। अनि म थिइनँ नि त अस्ति बर्खामा, अब खेत रोप्नु गएको थिएँ, धान रोप्नु खेतमा। अनि त्यति बेला फुलिहालेछ। अनि के भएर यस्तो भएको थाहा भएन। यो नि फुल्नु चाहिँ फुल्थेछ, कुही गएछ नि। अनि फुलेको चाहिँ एकदमै राम्रो छ, तर यी लथ्राक लुथ्रुक के के पारा फुलेको छ यो फुलहरू। फुल्नु त राम्रो छ, कति राम्रो छ। हेर्नुलाई साथीहरू फुलहरू। अनि यो तिउरी पनि नहेप्नु होला, यसले धेरै राम्रो देखाउँछ, सुन्दर देखाउँछ यसले पनि। अनि यो यस्तो धेरै फुलेको छ, तर आधा उधी यो रातो भाग जति सबै यस्तो यो कुहिएर जाँदैछ क्या यिनीहरू। यस्तो राम्रो छ। यता यता नि यहाँ सबै जागिसकेको छ। अब चाहिँ अगुनबाट सबै फुल्छ होला यता गेट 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 भएर। अनि यहाँ कस्तो राम्रो देखिरहेको छ यो चाहिँ। ऊ माथि बारदलीतिर पनि छ, त्यहाँ पनि मैले जगाउँदैछु भर्खर भर्खर हो। अनि यिनीहरू पनि सबै फुलेपछि एकदमै राम्रो देखिन्छ। यो तल्लोपट्टि पनि छ, अनि तल पनि छ, फुलिरहेको छ। अनि यो चाहिँ मामाले मकै केलाउँदै हुनुहुन्छ, यता पनि छ। त्यही हो साथीहरू, यता पनि छ खोर्सानी फुलहरू। अनि हाम्रो चाहिँ पहिला सबैतिर थियो नि त वरिपरि, अनि बुढो भएपछि मरेर गइहाल्दो रहेछ। अनि फेरि नयाँ बच्चा पलाउनु लागेको हो। अनि यो चाहिँ गुराँसको बोट हो, हाम्रोतिर चाहिँ गुराँस पनि पाइन्छ। यो चाहिँ अलिक पछाडि फुल्छ, यो अहिले मैले देखाएको बोट चाहिँ। अनि यतातिर पनि छ, अरू अरू बोट पनि छ। अनि त्यो बोट चाहिँ अलिक धेरै अगाडि माघतिर नै फुलिहाल्छ, माघ फागुनतिर नै फुल्छ। अनि त्यो अघि मैले देखाएको बोट चाहिँ चैत लास्टतिर अनि वैशाख जेठसम्मै फुल्छ, तर यस्तो एकैचोटि फुल्दैन कि, थोरै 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 गर्दै 2 महिना 3 महिनासम्म नि फुलिरहेको छ त्यो बोट चाहिँ। अनि त्यही हो साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, हाम्रो गाउँले भ्लग हेरिदिनु होला। अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले कमेन्ट गरिदिनु होला। अनि तपाईँहरूकोतिर पनि यस्तै भाँचिरहनु भएको छ भने पनि कमेन्टमा भनिदिनु होला। मकै भाँचिरहनु भएको छ भने कतिले चाहिँ भाँचेर नि कोदो गोड्दै हुनुहुन्छ होला। अनि त्यही हो, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है त। हाम्रोमा फलेको काँक्रा हेर्नुहोस् साथीहरू, हाम्रो घरमा। अनि दुई तिनवटा थियो, मामालाई हिजो पूजामा लगिहाल्यौँ। ठुल्ठुलो चाहिँ ऊ त्यहाँ पनि छ एउटा, अनि सानसानोहरू पनि छ क्या, कता कता छ। अनि त्यहाँ पनि छ। अनि यता नि बच्चाहरू छ, अहिले चाहिँ खै म त देखिनँ, थियो हिजो चाहिँ। अनि यस्तो सिस्नो पनि पाइन्छ है साथीहरू हाम्रोतिर चाहिँ। को कसकोतिर पाइन्छ यस्तो सिस्नो, कमेन्ट गरिदिनु होला त्यो पनि। त्यही हो साथीहरू, काँक्रा देखाउनलाई, मैले काँक्रा देखाउनलाई हो कि खासमा काँक्रा देखाउनलाई मैले भिडियो बनाएको हो। अनि सुन्तला पनि पाइन्छ हाम्रोतिर चाहिँ, सुन्तला फल्दैछ है, सानो बोटले नि कति धेरै फलिरहेको छ। हेर्नु साथीहरू है, सुन्तला खाने भए आउनु होला मङ्सिर पुस माघमा, त्यो बेला चाहिँ मस्त पाइन्छ, हाम्रोतिर प्रशस्त पाइन्छ सुन्तला। यसले चाहिँ के चोरेर खायो कि, ए नस्पाती खाँदो रहेछ। अनि नस्पाती खानुहुन्छ भने पनि आउनु होला, हाम्रो गाई गोरुले नि खाइदिएन क्या नस्पाती। अनि यहाँ चाहिँ एभोकाडो, उफ, मजाले निहालेर हेर्नु होला एभोकाडोको दाना। ऊ माथितिर हेर्नु, ओहिरो ओहिरो फलेको छ। ऊ यताको यो बोटदेखि पल्लोको अर्को बोट त वेट बढी भएर भाँचिएको छ, धेरै फलेर। यिनीहरूको मलले फलेकै भन्नु नमिल्ने, यिनीहरूको आवाजले चाहिँ फलेको हो त्यो। अनि मुख उँभो फर्केको छ नि त एभोकाडोतिर।
अनि त्यही भएर यसको आवाजले हो फलेको, नत्र नफल्ने थियो। अनि हामी चाहिँ आज सक्नेवालामा छौँ मकै भाँचेर। नस्पाती हेर्नु साथीहरू, गफ लाग्यो भन्नुहुन्छ होला, खानुहुन्छ भने आउनु होला। यो हाम्रो गाई गोरु सुँगुरले पनि नखाएर बाँकी रहेको है यो। अनि यो बोट अनि पर पर 5 बोट 6 बोट जति छ होला हाम्रो। उफ, माथि ऐरो फलिरहेको छ। गफ लाग्यो भन्नुहुन्छ होला, ऊ परको नि त्यही हो। नस्पाती, खोइ नस्पाती यताबाट नदेखिँदो पो रहेछ नि। छ तर यो बोटमा नि छ। अनि त्यहाँदेखि पर परतिर नि थुप्रो छ, धेरै धेरैभन्दा धेरै छ नस्पाती। अनि हाँगैभरि लटरम्मै छ। अनि यी यता यता यो मुनि मुनि चाहिँ अलिक सानो सानो छ, यो हाँगामा फलेको हो नि त। अनि मेन मेनमा फलेकोहरू हेर्नु, आउनु होला है साथीहरू, फ्रीमा फ्रीमा। अनि यो ओखर, ओखर पनि हाम्रो 4 बोट छ, 4 बोट यस्तो ठुल्ठुलो ओखर छ। धेरैभन्दा धेरै पाइन्छ। पोहोरको ओखर पनि छ हामीसँग। अहिले त बच्चाहरूले पनि टिप्दैन, उहिले त चोर्थ्यौँ हामी। त्यही हो साथीहरू, खान मन लाग्यो भने आउनु होला। मङ्सिर पुसमा सुन्तला, एभोकाडो पनि त्यही बेला नि, एभोकाडो पनि त्यही बेला माघतिर एभोकाडो। अनि त्यसपछि नस्पाती खानु चाहनुहुन्छ भने अहिले आउनु होला। अनि अरू के, अनि ओखर पनि अब यो असोज कार्तिकतिर आउँदा मस्त पाइन्छ है साथीहरू, फ्रीमा फ्रीमा, पैसा पर्दैन। त्यही हो साथीहरू, हामी चाहिँ अब यो परको बोक्दा यो पर हेर्नु साथीहरू, निन्जा टेक्निक लाएर उसले डोको अडाइरहेको छ त्यहाँ। अब यहाँ माथिको यो माथि ढोँडहरू देखिएको ठाउँबाट हामी चाहिँ लानेवालामा छौँ। हामी सकभर एकै बारीमा एक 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 गरेर 3 बारीमा सक्नेछौँ भन्दै भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला प्लिज। यो मेरो नयाँ आइडी हो, सब्सक्राइब चाहिँ गरिदिनु न हौ भन 18 जनाले। अनि त्यो नि बेला बेला झर्छ, फेरि कसले हो फेरि अनसब्सक्राइब गर्छ, फेरि सब्सक्राइब गर्छ। अल्छी लाग्दैन तपाईँहरूलाई? अल्छी लाग्छ कि लाग्दैन त्यो पनि कमेन्ट गरिदिनु होला। अनि 20-22 पुग्छ, फेरि अनसब्सक्राइब गरेर 18 हारिहाल्छ। सब्सक्राइब गरेको कति रुपियाँ लाग्छ भन्नु होला। म खेताला गएर पैसा ल्याएर दिन्छु तपाईँहरूलाई भन्न चाहन्छु। ओइ डोको त नल्याउनु पर्थ्यो होला, अनि पो मम्मीले छोड्नु भएको होला है। हौ त्यहाँ राख। हेर्नु होला साथीहरू, यहाँ चाहिँ यत्रो मैले मल गाई गोरुको किलो सारेको के काम यो? यस्तै फल्नुला हो, यो फल्नुला हो, यो यस्तो फल्नुला हो, यत्रो यत्रो फल्नुला हो, यत्रो काम नपाएर।